भारी पुगेन?
पुग्यो पुग्यो। तिमीहरूको पुग्यो?
हामी त हिँड्न लागिसक्यौँ है।
चौतारामा पर्खिँदै गर है केटी हो, हामी चाँडै आउँछौ।
जय गोर्खा मास्टर साहब।
ओहो, नमस्कार है, नमस्कार सुबेदार साहब, बसौँ न।
Thank you.
अनि के कति कामले कष्ट गर्नुभयो त नि आज?
मेरो भान्जा निर्माणको 10 क्लासको सर्टिफिकेट चाहिएको थियो।
के का लागि चाहियो र सर्टिफिकेट सुबेदार साहब?
गाउँमा गल्ला आएको छ, निर्माणको बाबाको भ्याकेन्सीमा उसलाई हाल्दु भनेर।
निर्माणको पढाइ बिग्रिन्छ नि त सुबेदार साहब। निर्माण स्कुलको मात्रै नभएर जिल्लामा एउटा उत्कृष्टता हासिल गरेको विद्यार्थी हो। त्यसमा पनि यसपटक उसले एसएलसी को परीक्षा दिने हो। यस्तो बेलामा भर्ती गर्न राम्रो होला र सुबेदार साहब? हामीले त निर्माणले एसएलसीमा राम्रो नतिजा ल्याएर जिल्लामा मात्रै होइन बोर्डमै राम्रो स्थान हासिल गर्न सक्ला भन्ने आशा गरेका छौँ। उसको यति परीक्षासम्म त बिगारिदिन भएन नि सुबेदार साहब।
हेर्नुहोस् मास्टर साहब, देशमा बेरोजगारीको समस्या यस्तै हो क्यारे। पढेर के गर्छन् भान्जाले? बेलायतमा भर्ती गराइदियो बस।
बिन्ती छ सुबेदार साहब, निर्माणको एसएलसी सम्म नबिगारिदिनुहोस्, त्यसपछि हामी केही भन्ने छैनौँ।
हेर्नुहोस् मास्टर साहब, हामी फौजीहरू घुमाएर कुरा गर्न जान्दैनौँ। मलाई मेरो भान्जाको सर्टिफिकेट चाहियो बस।
सावित्रा मिस, यता आउनुहोस् त।
हजुर सर।
निर्माणको 10 क्लासको सर्टिफिकेट बनाएर पठाइदिनुहोस्। के गर्ने यस्तै।
हस् सर। जाउँ सुबेदार साहब, म बनाइदिन्छु।
नरिसाउनु होला मास्टर साहब,